नमस्कार यहाँहरू सबैजनालाई, मेरो नाम ईशा रेग्मी हो र आजको हाम्रो यस भिडियोमा हामीले चर्चा गर्नेछौँ मानसिक स्वास्थ्यको बारेमा। जसरी एउटा व्यक्तिले आफ्नो शारीरिक स्वास्थ्यलाई ध्यान दिइरहेको हुन्छ, के त्यत्तिकै ध्यान उसले आफ्नो मानसिक स्वास्थ्यलाई पनि दिइरहेको छ त? यो भनेको एकदमै जल्दो बल्दो कुरा हो। हामी नेपालको मात्रै कुरा गरौँ, 20देखि 30% पपुलेसन चाहिँ रिस्कमा छ, मेन्टल इलनेस कन्डिसनबाट गुज्रिने एउटा उसको रिस्कमा छ। त्यसै गरी ग्लोबल्ली वर्ल्डको रेकर्ड हेर्दाखेरि पनि 5जनामा 4जनाले उपयुक्त उपचार पाइरहेको छैन। डराएर हुन्छ कि समाजमा विद्यमान यस्ता मिथ्या कुराहरूले गर्दा हुन्छ, ऊ खुलेर आइरहेको छैन, उसले इफेक्टिभ ट्रिटमेन्ट पाइरहेको छैन। तसर्थ यसको बारेमा बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। यदि तपाईँमा पनि केही समस्याहरू छ भने आउनुहोस्, खुलेर कुरा गरौँ, आफ्ना मनका भावहरू पोख्नुहोस्। त्यस्तो केही छ समस्या भने तपाईँ कमेन्ट सेक्सनमा पनि मेन्सन गर्न सक्नुहुन्छ। DSM-5, Diagnostic and Statistical Manual of the Mental डिजर्डर्सको अनुसारले पनि नियरली 300 मेन्टल डिजर्डर्सहरू चाहिँ विद्यमान छन्, जसमध्ये यी भनेका मेन ग्रुप्सहरू हुन्। मुड डिजर्डर्स, जसमा डिप्रेसन, बाइपोलर डिजर्डर्सहरू पर्छ, anxiety disorders, personality disorders, psychotic disorders, eating disorders, trauma related disorders, त्यसै गरी सब्सट्यान्स एब्युज डिजर्डर्सहरू रहेका छन्। आज हामी चर्चा गर्नेछौँ डिप्रेसनको बारेमा। किन आज हामीले यसमा डिप्रेसनलाई नै छान्यौँ त भन्दा यो भनेको एकदमै कमन र one of the dangerous problem पनि हो। डेन्जरस किन मानेमा भन्दा यसलाई हामीले खुलेर बोलिरहेको छैनौँ, यसको बारेमा बोल्न डराइरहेका छौँ, आफू भित्रभित्रै उत्पीडनमा बसिरहेका छौँ, जसको कारणले सुसाइड एटेम्प्टहरू पनि कति भइरहेका छन् र सुसाइडल एटेम्प्टबाट कतिको ज्यान पनि गइरहेको छ। त्यस मानेमा चाहिँ यो डेन्जरस हो। तर डराउनु पर्दैन, हामी भाग्यशाली छौँ कि यसको उपचार छ, यसको औषधि पनि उपलब्ध छ। त्यसको साथसाथै हामीसँग अरू थेरापीहरू पनि रहेको छन्, जसको कारणले हामीले यसको सफल रूपमा उपचार गर्न सक्छौँ। र अर्को कुरा के छ भने हरेक व्यक्तिले आफ्नो लाइफ टाइममा, 6जनामा एकजना व्यक्तिले आफ्नो लाइफ टाइमभरिमा कुनै न कुनै बेला मेन्टल इलनेसको शिकार भएकै हुन्छ। तसर्थ यो चर्चा गर्नुपर्ने विषय हो, हामीले यसको बारेमा थाहा पाउनु नै पर्छ। तसर्थ आउनुहोस् कुरा गरौँ डिप्रेसन के हो त। डिप्रेसन एउटा हामी कमनली बोलचालको भाषामा पनि कस्तो डिप्रेसन भएछ यार, मलाई त यो कुराले मलाई डिप्रेस्ड गराइदिइसक्यो, हामी एकदम सजिलोसँग बोल्छौँ। साइको भन्ने word we use so easily क्या, तर के हामीले सही प्रयोग त्यसको त्यो शब्दको सही प्रयोग गरिरहेका छौँ त? डिप्रेसन स्याड फिल हुनु that is not a big deal कि होइन, सबैलाई स्याड हुन्छ। कोही कसैको डेथ भएको छ त्यो बेलामा स्याड फिल हुनु it is okay होइन। कहिलेकाहीँ हामी सिम्पल डे टु डे लाइफमा पनि कहिलेकाहीँ चाहिँ नराम्रो फिल हुनु it is okay, तर के त्यो कन्टिन्युस त भइरहेको छैन, त्यसको बारेमा हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हामीले कसरी सोचिरहेका छौँ, हामीले कसरी थिङ्क गरिरहेका छौँ, हामीले के फिल गरिरहेका छौँ र हामीले कसरी त्यसको रियाक्सन दिइरहेका छौँ, यो चाहिँ एउटा एकदम सोच्नुपर्ने विषय हो। डिप्रेसन केही नभएर एउटा कमन हो, एउटा मेडिकल इलनेस, एउटा मेन्टल इलनेस हो, जसले चाहिँ नकारात्मक ढङ्गले हामीले कसरी फिल गर्छौँ, हामीले कसरी थिङ्क गर्छौँ, त्यसमा पेसिमिस्टिक थिङ्कहरू लिएर आइदिन्छ, नकारात्मक भावहरू हाम्रो दिमागमा आउन सक्छ, सुसाइडल एटेम्प्टका थटहरू हाम्रो दिमागमा आउन सक्छन्। त्यस्तै अरू सिम्टम्सहरू हुन्छन्, के के हुन्छन्, त्यसको कारणहरू के के हुन्छन्, हामी त्यसको बारेमा चर्चा गरौँ। यसमा त सर्वप्रथम त ब्रेनको बायोकेमिस्ट्रीले गर्दा पनि केही चेन्जेसहरू आउन सक्छ। हाम्रो दिमागमा चाहिँ न्युरो ट्रान्समिटर्सहरू हुन्छ, जस्तै त्यसमा चाहिँ केही तलमाथि भयो, गाबामा, डोपामिन, यो सबै न्युरो ट्रान्समिटर्सहरूको लेभलमा तलमाथि भयो भने त्यसको कारणले एउटा त डिप्रेसन हुन सक्ने भयो। अर्को भनेको जेनेटिक, जसमा आफ्नो बाबा, मम्मी, हजुरबुवा, हजुरआमाहरूमा यदि कहिले डिप्रेसन थियो भने त्यो पनि वंशाणुगत रूपमा पनि हामीसँग त्यो जिनले गर्दाखेरि पनि हामी डिप्रेसनको शिकार हुन सक्छौँ। त्यसै गरी कसैको पर्सनालिटी, कसैको चाहिँ पर्सनालिटीमा पनि प्यारानोइड खालको पर्सनालिटी छ कि होइन, ऊ एकदम पेसिमिस्टिक छ कि कस्तो छ, हो त्यो कारणले गर्दा पनि we are prone to the depression होइन, we are in the risk.
त्यसै गरी अर्को इन्भाइरोमेन्टल फ्याक्टर, उसको रेयर अप कसरी भएको छ, उसको चाइल्डहुड कसरी बितेको थियो, उसको इन्भाइरोमेन्ट कस्तो छ, उसको सोसियल लाइफ कस्तो छ, यो कारणले पनि चाहिँ हामी डिप्रेसनको शिकारमा पर्न सक्छौँ। यसको साइन एन्ड सिम्टम्सहरू के के हुन्छ, आउनुहोस् त्यसको चर्चा गरौँ। कन्टिन्युस वेमा फिलिङ स्याड, नराम्रो मानिरहने, कुनै पनि कुरा गर्नलाई जाँगर नआउने, कुनै पनि कुरा गर्दाखेरि इन्जोय नगर्ने, इभन पार्टीमा जाँदाखेरि पनि we didn't enjoy there, त्यस्तो हुनसक्छ। कसैको एपिटाइटमा चेन्ज आउन सक्छ, कहिले एकदम धेरै खाने, कसैलाई चाहिँ खानामा रुचि नै नहुने, वेट गेन अथवा लस हुने, स्लिपमा ट्रबलहरू आउने, निन्द्रा राम्रोसँग नलाग्ने अथवा एकदम धेरै निन्द्रा लाग्नु। र अर्को भनेको कन्टिन्युस वेमा चाहिँ थकान महसुस भइरहनु। त्यसै गरी चाहिँ हाम्रो चाहिँ पर्पोजलेस फिजिकल एक्टिभिटीहरू चाहिँ इन्क्रिज हुनु, अथवा के मानेमा भन्दा जस्तै अब हाम्रो ह्यान्ड मुभमेन्टहरू भइरहेको छ, हाम्रो चाहिँ स्पिचमा चेन्जेसहरू आइरहेको छ होइन, हाम्रो पेसमा, हाम्रो कुरा गर्ने तवरमा यो सबै कुराहरूमा चाहिँ चेन्जेस आइरहेको छ भने त्यसलाई पनि हामीले चाहिँ नजरअन्दाज चाहिँ भने गर्नु हुँदैन। हामी गिल्ट फिल गरिरहेको छौँ, आफूलाई वर्थलेस फिल गरिरहेको छौँ, मेरो कुनै महत्त्व नै छैन, मेरो यो संसारमा म बाँचेर केही काम नै छैन भन्ने खालको फिलिङहरू आइरहेको छ कि होइन, आफूलाई सोच्न, कन्सन्ट्रेसन गर्न गाह्रो भइरहेको छ, कुनै डिसिजन मेकिङ गर्नको लागि केही गाह्रो भइरहेको छ भने त्यतिखेर पनि हामीले आफ्नो चाहिँ सोच्नुपर्ने हुन्छ, कतै हामीलाई मानसिक समस्या त देखिएन होइन। कहिलेकाहीँ चाहिँ सुसाइडल एटेम्प्टको थटहरू आउने, सुसाइडल एटेम्प्टहरू गर्ने, नकारात्मक सोचहरू मात्रै दिमागमा खेलिरहने, तर यो कहिलेकाहीँ देखिएर यो चाहिँ हामीले डिप्रेसन भयो भनेर भन्न सक्दैनौँ। एटलिस्ट पनि 2 हप्तासम्म कन्टिन्युस वेमा सेम खालको साइन एन्ड सिम्टम्स देखिरहेको छ, कन्टिन्युसली रुन मात्रै मन लागिरहेको छ, त्यस्तो खालको सिम्टम्सहरू देखिएको छ भने it is better we consult डक्टरलाई होइन, साइकेट्रिककोमा गएर हामीले यदि कन्सल्ट गऱ्यौँ भने it is better, हामी समयमै थाहा पाएर हामीले त्यसको चाहिँ हामीले समाधान गर्न सक्छौँ। तर त्यति मात्रै नभएर कहिलेकाहीँ चाहिँ मेडिकल डिसअर्डर्सहरूको लक्षणहरू पनि कहिलेकाहीँ त्यस्तै हुन आउँछ। तसर्थ हामीले छुट्याउनु पर्ने हुन्छ, कतै त्यो मेडिकल डिसअर्डर्सहरूले गर्दा भएको त होइन, थाइरोइड प्रब्लमहरू छ अथवा ब्रेनमा ट्युमर छ अथवा भिटामिन डेफिसियन्सीको कारणले गर्दा पनि कहिलेकाहीँ नराम्रो लाग्ने, स्याडनेस फिल हुने त्यस्तो हुनसक्छ। तसर्थ त्यो कुरामा चाहिँ हामीले छुट्याउन सक्नुपर्ने हुन्छ र यसमा डराउनु पर्ने केही कुरा नै छैन, किनभने एन्टी डिप्रेसन ड्रग्सहरू आइसकेको छ, साइकोथेरापीहरू छ, we can talk with our close one होइन, बिहेभियर थेरापीहरू छन्, हामीले आफैले पनि सेल्फ हेल्प गर्न सक्छौँ। हामीले आफूलाई पनि एउटा एक्सर्साइज गरेर, टाइममा सुतेर, आफ्नो डाइट मेन्टेन गरेर, अल्कोहलहरू कन्जप्सन गर्ने बानी छ भने त्यसलाई हटाएर चाहिँ हामीले यसको चाहिँ ट्रिटमेन्टमा ध्यान दिन सक्छौँ। आउनुहोस् अहिले नै कुरा गरौँ, किनभने नेपालमा हाम्रो नेपालको स्थिति के छ भने अस्ति भर्खरै पनि अब 2015मा अर्थक्वेक गयो, त्यो नभएर त्यसपछि पनि नेचुरल डिजास्टरहरू, अहिले पनि कति फ्लडहरू गइरहेको छ। यसले गर्दा पनि सँगसँगै अहिले झन् कोभिड-19को बेलामा एउटा घरमै बसिरहँदा, स्टिल बसिरहँदा, खाली दिमाग शैतानको घर भने जस्तै हाम्रो दिमागमा नाना थरीका सोचहरू आइरहेका हुन्छन्। तसर्थ आफूलाई बिजी राख्नुहोस्, एक्टिभ राख्नुहोस्, पोजिटिभ थिङ्किङहरू, पोजिटिभ भाइब्सहरू आफूमा लिएर आइराख्नुहोस् होइन। सोसियो इकोनोमिक स्ट्याटस पनि अब लोवर नै भएको कारणले गर्दा पनि we face different समस्याहरू, तसर्थ यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र हामीले सकेसम्म आफ्नो तर्फबाट आफ्नो घर छिमेक, आफ्नो साथीभाइ यदि कसैलाई समस्या छ भने पनि उसँग कुरा गर्ने, उसँग आफ्नो मनको बाहाहरू चाहिँ पोख्ने, उसलाई पनि एउटा कुरा गर्न सक्ने खालको वातावरण बनाइदिने गर्नुपर्छ, ताकि हामीले मानसिक समस्या झेलिरहेका व्यक्तिहरूलाई हामीले सहयोग गर्न सकौँ। र आफू पनि यदि हामी त्यसको उत्पीडनामा छौँ भने आउनुहोस्, कुरा गरौँ अहिलेबाट नै, र हामी मानसिक तनावको शिकार नभएर हामी एउटा असल नागरिक बन्न सक्छौँ, आफ्नो देश समाजको लागि हामीले केही गर्न सक्छौँ। तसर्थ यति भन्दै म यो भिडियोलाई यहीँ समापन गर्न चाहन्छु। हवस् त, धन्यवाद। आफ्नो मेन्टल हेल्थको पनि ख्याल राख्नुहोला।